नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सुनसरीको बराह क्षेत्र नगरपालिकाद्वारा 2079-80 को बजेट प्रस्तुत। हरेक वडामा 1 करोड बजेट विनियोजन। मदन भण्डारी राजमार्ग अन्तर्गत उदयपुरको त्रियुगामा बोलेरो जीप दुर्घटनामा एकजनाको निधन। साइकल चोरी गरेको आरोपमा प्रहरीले दुईजनालाई साइकलसहित नियन्त्रणमा। पक्राउ पर्नेमा भद्रपुरका उदय दाहाल र लालदेव महतो। ऐतिहासिक सहर धरानका ऐतिहासिक चोकका आफ्नै विशेषता, विजयपुर चोकदेखि रेलवे चोकसम्म। पतञ्जलि योग समिति नेपालले 8औं अन्तर्राष्ट्रिय योग दिवस मनायो। जिल्लाका यज्ञ योग साधक कार्यक्रम। र सम्यक शिक्षा समूह धरानद्वारा वरमाला तथा फाइबरमाला बनाउने तालिम। अब खबर विस्तारमा। सुनसरीको बराह क्षेत्र नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को 94 करोड भन्दा माथिको बजेट प्रस्तुत गरेको छ। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार बराह क्षेत्रको 10औं नगरसभामा उपप्रमुख नन्दकुमारी सुनवारले आगामी वर्षको बजेट सार्वजनिक गर्नुभएको हो। यससँगै नीति तथा कार्यक्रम पनि सार्वजनिक गरिएको छ। उपप्रमुख सुनवारले 94 करोड 2 लाख रुपैयाँको बजेट सार्वजनिक गर्नुभएको छ। कुल बजेट मध्ये चालु खर्चमा 50 करोड 45 लाख छ भने पुँजीगत तर्फमा 43 करोड 57 हजार बजेट विनियोजन गरिएको छ। सभामा बराह क्षेत्र 11 वटै वडामा 1 करोडको दरले वडा स्तरीय योजनामा बजेट विनियोजन गरिएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत उदयपुरको त्रियुगा नगरपालिका 13 भाती खर्कमा बलेरो गाडी आफै अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार सोमबार साँझतिर गाईघाटतर्फ जाँदै गरेको अवस्थामा बा 9 च 3846 नम्बरको बोलेरो अनियन्त्रित भई भित्तामा ठोकिँदा एकजनाको ज्यान गएको हो। मृत्यु हुनेमा त्रियुगा 13 का 52 वर्षीय कुमार बस्नेत रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता सन्तोष आचार्यले जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते भएका बस्नेत उपचारको क्रममा 6:30 बजेतिर मृत्यु भएको प्रहरीले बताएको छ। बलेरो चालक 37 वर्षीय इन्द्र चौधरीलाई नियन्त्रणमा लिई घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साइकल चोरी गरेको आरोपमा प्रहरीले दुईजनालाई साइकलसहित नियन्त्रणमा लिएको छ। झापाको भद्रपुर नगरपालिका 9 देवकोटा चोकमा साइकल चोरी गरिरहेको अवस्थामा प्रहरीले एकजनालाई रङ्गेहात पक्राउ गरेको हो। पक्राउ पर्नेमा सोही ठाउँका 39 वर्षीय उदय दाहाल छन्। साइकल चोरी गर्दै गर्दा एक थान गियरवाला साइकल र थप दुई थान साइकल बरामद गरेको हो। त्यस्तै भद्रपुर 8 का 19 वर्षीय पेन्टा भनिने लालदीप महतोलाई साइकल चोरी गरेको आरोपमा पक्राउ गरेको छ। उनीहरूलाई असार 3 गते पक्राउ गरिएको हो। महतोले गियरवाला साइकल चोरी गरी बिक्री गर्ने उद्देश्यले भारततर्फ लैजाँदै गर्दा मेचीपुलबाट नियन्त्रणमा लिएको हो। कुल 4 थान साइकल नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। पूर्वको सुन्दर एवं पर्यटकीय नगर धरान ऐतिहासिक सहर हो। धरान उपमहानगरपालिकासँगै यहाँ रहेका विभिन्न चोकहरू समेत ऐतिहासिक रहेका छन्। पुरानो राजधानी समेत रहेको विजयपुर चोकदेखि धरानमा रेलसँग जोडिएको चोक, रेलवेसँगै विजयपुर दरबारसँग जोडिएको आठदेखि चन्द्रपुर बजारको आफ्नै विशेषता छन्। एक रिपोर्ट। म अहिले विजयपुर चोकमा रहेको छु। धरान बजारको भन्दा पनि पुरानो इतिहास बोकेका चोकहरू धरान उपमहानगरमा रहेका छन्। धरान उपमहानगर बन्नुभन्दा पहिले नै केही चोकहरूको नामाकरण भइसकेको थियो।
विक्रम सम्वत 1950मा घना जंगल फडानी गरियो। विक्रम सम्वत 1959मा तत्कालीन राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरले हालको पुरानो बजारलाई चन्द्रपुर बजार नामाकरण गरी बसोबास थालनी गरेको हो।
तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले यो हाल धरानको वडा नम्बर 1, 2, 3 लाई तत्कालीन समयमा उहाँले आफ्नो नामबाट चन्द्रपुर बजार नामाकरण भयो।
तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले हालको नयाँ बजारमा बसोबास विस्तार गरेका थिए, जसलाई हाल धरानको मुख्य चोक भानुचोक भनिन्छ।
तत्कालीन त्यो बेलामा बजार अड्डा पनि भनिन्थ्यो। अहिले त्यस ठाउँलाई घण्टाघर अथवा भानुचोक भनेर प्रख्यात छ।
विजयपुरमा भने धेरै अघिदेखि नै बसोबास थियो। 2065 वर्ष अघिदेखि नै विजयपुरमा मानिसहरूको बसोबास रहेको केही इतिहास पाइन्छ।
धरान सहरको 100 वर्ष लगभगको, अहिले त भनौँ 125 वर्षको धरान सहर बसेको इतिहास छ। त विजयपुर चोक चाहिँ त्यो धरान सहर बस्नुभन्दा पहिलेको चोक हो। त्यहाँनिर दन्तकाली मन्दिरतिर दक्षिणतिर उकालो चढ्ने र उत्तरतिर बुढासुबा जाने, अनि फेरि पश्चिमतिर धरान बजार झर्ने र फेरि पूर्वतिर हुँदै पिण्डेश्वर जाने त्यो चोक हो विजयपुर चोक। धरानको सहर बस्नुभन्दा पहिलेको चोक भएकोले त्यहाँ बजार भर्न जानेहरू, त्यहाँका व्यापारीहरू थिए। विजयपुर बजार भनिन्थ्यो त्यसलाई र त्यो बजार भर्न जाने चोक भएकोले त्यो चाहिँ एउटा महत्त्वपूर्ण चोकको रूपमा विजयपुर भन्ज्याङ चोक पहिला थियो।
लिम्बुवानको राजधानी विजयपुरको इतिहाससँग जोडिएको अर्को ऐतिहासिक चोक हो आड, अहिले मिलन चोक भनेर चिनिन्छ।
आड सेन राजाहरूको दरबारमाथि लथालिङ्गे राजा भताभुङ्गे दरबार चाहिँ पञ्चकन्याको जङ्गलमा दरबार थियो अरे। त्यहाँ भग्नावशेष अझै पनि भेटिँदैछन् भनेर भन्छन्। उनीहरू राजाहरू त सिकार खेल्न मन पराउने, अनि उसै आउँदाखेरि खोलै खोला आयो, अनि यता पनि अल्गो पारेको छ, यता पनि अल्गो पारेको छ। आड नेपालीमा आड भयो, अङ्ग्रेजीमा डिफेन्स राखेर जङ्गल पसेर सिकार खेल्दै जान्थे। आड भनेको त्यो हो। आड मान्छेले बनाएको रहेछ अब त्यो सेन राजाहरूका पालामा।
2010 सालमा ब्रिटिस गोर्खा भर्ती केन्द्र स्थापना भएपछि धरान बजारको थप विकास भएको हो। धरान 11 रत्नचोकमा पूर्व ब्रिटिस आर्मीहरूको बाहुल्यता रहेको छ। साथै रत्नचोक तराई भूभागमै साकेला नाच्न सुरु गरिएको पहिलो स्थान हो। साकेला मात्र होइन, रत्नचोकको नामाकरणको पनि आफ्नै इतिहास रहेको छ।
24-25 सालदेखि चाहिँ विधिवत रूपमा चण्डी सुरुवात भएको। त्यसपछि काठमाडौँ र पूर्वमा पनि शाखा विस्तार रत्नचोकको then रहेको हो र त्यो रत्नचोकको नाम अलिक पछि रहेको हो। 2032-33 सालतिर, 34 सालतिर होला, महिला सङ्गठन भनिन्थ्यो। त्यसबेला बालकुमारी श्रेष्ठ दिदी, भैलक्ष्मी यहाँ मेरो दिदी पर्नुभयो, केरनी र शोभा कुमारी राईहरूको योगदानले श्री 5 रत्न बडा महारानी सरकार भनिन्थ्यो। उहाँको शुभ जन्मोत्सवमा महिला सङ्गठनले त्यहाँ नाम स्थापना गरेर एउटा गेट पनि निर्माण भएको यहाँलाई म जानकारी गराउन चाहन्छु।
धरानको अर्को ऐतिहासिक चोक हो फुस्रे चोक। यस चोकमा ठूलो बजार लाग्दथ्यो। मानिसहरूले नुन, तेल, चामल लगायतका खाद्यान्न यही बजारमा किनमेल गर्दथे। धरान धनकुटा सडक खण्ड नहुँदा मानिसहरू फुस्रे हुँदै यात्रा गर्दथे।
फुस्रे बजार भन्नुको कारण चाहिँ के छ भनेदेखि यहाँ यो आर्मी स्कुल भएको ठाउँमा पहिले धान गोदाम थियो। धान गोदाम थियो। त्यो धान गोदाममा धान स्टोर गरी राख्ने, अनिकाल पर्दाखेरि खानेकुराको अभाव हुँदाखेरि त्यो धान चाहिँ नि बाँडिदिने र गरिब गुरुवाहरू नहुनेहरूलाई वा कसैले किनेर लाँदा पनि पाउँथ्यो होला। त्यहाँबाट चाहिँ धान चाहिँ वितरण हुने। त्यो धान चाहिँ नि निकाल्दा बाँड्दा भर्दाखेरि धुलो उड्थ्यो धानको। त्यो धुलो उडेपछि मान्छेको मुखहरू अनुहारहरू सबै फुस्रो हुन्थ्यो। अनि फुस्रो हुँदा हुँदै फुस्रे फुस्रे ऊ फुस्रे फुस्रे भन्थ्यो। फुस्रोबाट गएको मान्छेलाई फुस्रे, अनि यो फुस्रे नाम रहिराख्यो।
धरान उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 11मा पर्ने मंगलबारे चोकले पनि आफ्नो एउटा छुट्टै पहिचान बोकेको छ।
धरान वडा नम्बर 20 मा उत्पादन भएको सामग्रीहरू मंगलबारे चोकमा लाग्ने ठूलो हाट बजारमा बिक्री हुने गरेको छ। घोपापाटी, छबेपाटी भनेर परिचित यस ठाउँमा मंगलबार हाट लाग्न सुरु भएपछि मंगलबारे चोक नामाकरण भएको हो।
यो मंगलबारे हटिया लागेर भएको, त्योभन्दा पहिला थिएन है। छबे पार्टी भन्थे, यो घोपा पार्टी भन्थ्यौँ, छबे पार्टी भन्थे। यो हाम्रो साथीले बनाएको ससुराको नाउँमा समिति भएको।
हजुर।
छबे पार्टी भन्थे, त्यहाँ सानो पार्टी थियो, त्यहाँदेखि अहिले समिति बनाएको छ। अनि पछि बिर्सेँ है म, 22-23 सालमा हो यो मंगलबारे बजार लाग्यो। त्यहाँदेखि मंगलबारे भनेको।
यस्तै धरान 17 मा रहेको रेलवे चोकको अन्य चोक जस्तै फरक इतिहास रहेको छ।
रेल हिँडेर चाहिँ रेलवे अब वे माने बाटो भइगयो, रेल हिँड्ने बाटो भएर रेलवे चोक भनेर चाहिँ अब त्यतिखेर त घोपा घोपा मात्रै भन्थ्यो नि, कुन माथिल्लो घोपा भन्थ्यो, तल्लो घोपा भन्थ्यो, त्यहाँभन्दा पर नाम थिएन, घोपै मात्रै नाम थियो। जब रेल हिँडेपछि रेलवे चोक हो।
1958 सालदेखि 1962 सालसम्म धरानमा मालवाहक रेल चलेको इतिहास छ। चोकहरूको नामाकरण विभिन्न अर्थपूर्ण नामहरूले नामाकरण गर्न थालिएपछि यसको ऐतिहासिकता नयाँ पुस्ताबाट मेटिँदै जानेमा दुई मत छैन। त्यसैले यसको जगेर्ना गर्नको लागि र यसको ऐतिहासिकता बचाइराख्नको लागि स्थानीय निकायको पनि उत्तिकै भूमिका आवश्यक देखिन्छ। कृति टेलिभिजनका लागि मौसमी कार्कीको यो रिपोर्ट। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। पतञ्जलि योग समिति नेपालले 8औं अन्तर्राष्ट्रिय योग दिवसमा विविध कार्यक्रम गरी मनाएको छ। मानवताका लागि योग भन्ने नाराका साथ विश्वव्यापी योग दिवस मनाइएको हो। सुनसरीका विभिन्न स्थानमा होम यज्ञ, प्रभात फेरी कार्यक्रम गरिएको सुनसरी महिला अध्यक्ष सुशीला उदासले बताउनुभयो। इनरुवाको मुख्य चोकमा औपचारिक कार्यक्रम सुरुवात भएको पयोस इनरुवाका अध्यक्ष कैलाश रायले बताउनुभयो। उक्त कार्यक्रममा इनरुवाका प्रमुख केदार भण्डारी, प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव लगायतको उपस्थिति रहेको थियो। पयोस सुनसरीका अध्यक्ष ओम प्रसाद कोइरालाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। त्यस्तै इटहरी उपमहानगरको आयुर्वेद महाशाखाले प्रभात फेरी कार्यक्रम गरेको छ। इटहरी उपमहानगरका प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यतामा भएको पयोस इटहरी अध्यक्ष शारदा लम्सालले बताउनुभयो। यस्तै इटहरीको राधाकृष्ण शिव मन्दिरमा योग साधना पनि गरिएको थियो। यस्तै धरान 3 स्थित पयोस धरानको आफ्नै भवनमा योग साधना लगायत कार्यक्रम गरिएको थियो। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका कविराज रामबाबु यादवको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको पयोस धरान अध्यक्ष सुमनमान स्थापितले बताउनुभयो। यस्तै देवानगञ्ज गाउँपालिकामा पनि कार्यक्रम गरिएको पयोस देवानगञ्ज अध्यक्ष समर मेहताले बताउनुभयो। सम्यक शिक्षा समूह धरानले वरमाला तथा फाइबरको माला बनाउने तालिम सम्पन्न गरेको छ। सोमबार र मंगलबार 2 दिन स्वयम्भू चैत्य महाविहारमा तालिम सम्पन्न भएको हो। धरान उपमहानगरपालिका र प्रदेश सांसद चन्द्रप्रसाद श्रेष्ठको सांसद कोषको आर्थिक सहयोगमा कार्यक्रम गरिएको छ। कार्यक्रममा 30 जना गृहिणी महिला सहभागी थिए। तालिममा जुनु लामा र सृजन शाक्यले तालिमको सहजीकरण गर्नुभएको थियो। गृहिणी महिलाले घरको काम सकेर बाँकी समय आफ्नो सिपबाट आफै आर्जन गर्न सक्ने अध्यक्ष चन्द्रमाया शाक्यले बताउनुभयो। कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिका सामाजिक महाशाखा प्रमुख प्रज्ञा निरौलाले तालिमलाई सिकाइमा मात्र सीमित नराखी व्यवहारमा लागू गर्न आग्रह गर्नुभयो। तालिममा दुबोको वरमाला, सुपारी सजाउने, फाइबरको माला बनाउने, गुलाबको फूल बनाउने तालिम दिएको थियो। सिकेको सिपलाई आयसँग जोड्न प्रशिक्षक जुनु लामाले बताउनुभयो। तालिममा उद्योग वाणिज्य सङ्घका सदस्य विष्णु बराल, निवर्तमान अध्यक्ष हरिकृष्ण श्रेष्ठ, पूर्व अध्यक्ष विद्या शाक्य, मोहन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घको असार 10 गते हुन लागिरहेको निर्वाचनमा पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका एक कर्मचारीले उपाध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। कर्मचारी नेता भद्रबहादुर तामाङले उपाध्यक्ष पदमा उम्मेदवारी दिएको घोषणा गरेका हुन्। प्रजातान्त्रिक वाम लोकतान्त्रिक कर्मचारी समूहको चुनावमा उम्मेदवारी दिएका हुन्। हाल उनी त्रिवी प्रजातन्त्रवादी कर्मचारी सङ्घका केन्द्रीय सदस्य हुन् भने पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरान इकाइका अध्यक्ष हुन्। अध्यक्षसहित 25 सदस्यीय समिति गठन हुने जनाइएको छ।
अब खेल खबर। सुनसरी जिल्ला जुडो संघले ओलम्पिक डे मनाएको छ। आज धरान 12 स्थित कवर्ड हलमा प्रशिक्षक रोशनी राईको नेतृत्वमा जुडो प्रदर्शन कार्यक्रम गरिएको छ। धरान 11 को विशेष सहयोगमा एप्पल मन्टेश्वरी 14 वर्ष मुनिका खेलाडीले जुडो प्रदर्शन गरेका थिए। धरानलाई जुडो खेलबाट चिनाएर राष्ट्र स्तरका खेलाडी उत्पादन गर्ने उद्देश्य रहेको संघका अध्यक्ष हिमालजङ खड्काले बताउनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सुनसरीको बराह क्षेत्र नगरपालिकाद्वारा 2079-80 को बजेट प्रस्तुत, हरेक वडामा 1 करोड बजेट विनियोजन। मदन भण्डारी राजमार्ग अन्तर्गत उदयपुरको त्रियुगामा बोलेरो जीप दुर्घटनामा एकजनाको निधन। साइकल चोरी गरेको आरोपमा प्रहरीले दुईजनालाई साइकलसहित नियन्त्रणमा। पक्राउ पर्नेमा भद्रपुरका उदय दाहाल र लालदेव महतो। ऐतिहासिक सहर धरानका ऐतिहासिक चोकका आफ्नै विशेषता, विजयपुर चोकदेखि रेलवे चोकसम्म। पतञ्जलि योग समिति नेपालले 8औं अन्तर्राष्ट्रिय योग दिवस मनायो। जिल्लाका यज्ञ योग साधक कार्यक्रम। र सम्यक शिक्षा समूह धरानद्वारा वरमाला तथा फाइबरमाला बनाउने तालिम। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।